2082 साल मङ्सिर 25 गते आज राक्सीराङ मनहरीबाट 5 किलोमिटर उत्तरतर्फबाट हामीले एउटा ट्रेनिङ गरी पश्चात हामी यो ठाउँ मनहरी र यो लोथरको बिचबाट देब्रे साइडमा भएको यो पहाडको बिचमा भएको यो समथर यो भित्री मधेसमा आज हामी धाराको तथ्याङ्क लिनको लागि हामी आउने क्रममा यो रमाइलो ठाउँ देखियो। यसमा यो भ्यान्टा खेती गरिएको रहेछ। यो भ्यान्टा खेती एकदमै रमाइलो किसिमले भ्यान्टा खेती गरिएको छ। यो हेर्दाखेरि मेहनत गर्यो भने माटोमा धेरै चिज फलाउन सकिन्छ भन्ने प्रमाण यसले दिएको छ। दुई तिन छिमल टिपिसके तापनि फेरि यो एकदम राम्रो। अनि यो सबै ऐलानी जग्गा भने भए पनि केही व्यक्तिहरूले चाहिँ राम्रो घरहरू बनाएको देखिन्छ, राम्रो घरहरू बनाएको देखिन्छ। र यतापट्टि सायद त्यो पुरा त्यो एरिया चाहिँ, त्यो जङ्गलको एरिया चाहिँ चितवन नेसनल पार्कको एरिया जस्तो लाग्छ मलाई। वाह। गाउँघरको यस्तो होटलमा सुकुटी चाहिँ बडा गजब हुन्छ कि। ओके, मलाई।